कालङ्गा हाइड्रो लिमिटेडले आइपिओ निष्कासन गरेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र यसैको 35% अर्थात् 49 करोड रुपियाँ रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले 49 लाख किता सेयर पब्लिक इस्यु गर्न लागेको छ। 35 लाख किताको 10% अर्थात् 3,50,000 किता सेयर चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई, त्यसैगरी अब यता लोकलमा चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि जारी पुँजीको 10% अर्थात् 14 करोड बराबर 14 लाख किता सेयर निष्कासन गरिएको छ। आयोजना प्रभावित त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू दुवै समूहको लागि न्यूनतम आवेदन दिनुपर्ने सेयर संख्या 10 किता रहेको छ भने अधिकतममा चाहिँ 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र अब आवेदन खुल्ने तथा बन्द हुने मितिलाई हेर्दाखेरि चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ साधारण सेयरको बिक्री खुल्ला अवधि आजदेखि अर्थात् चैतको 10 गतेदेखि निष्कासन बन्द हुने मिति चाहिँ छिटोमा चैतको 24 गते 12 महिना 24 गते बन्द हुनेछ। र त्यसैगरी यदि पर्याप्त मात्रामा आवेदन नपरेको अवस्थामा चाहिँ यो अवधि 2083 साल 1 महिना 9 गते अर्थात् वैशाखको 9 गतेसम्म लम्ब्याउन सकिने पनि व्यवस्था गरिएको छ। त्यसैगरी यता वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने साधारण सेयरको बिक्री खुल्ला अवधि आज चैतको 10 गतेदेखि निष्कासन बन्द हुने मिति छिटोमा चैतको 15 गते 12 महिना 15 गते बन्द हुनेछ। र त्यसैगरी यदि पर्याप्त मात्रामा आवेदन नपरेको अवस्थामा चाहिँ निष्कासन बन्द हुने मिति ढिलोमा चैतको 24 गते 12 महिना 24 गते बन्द हुनेछ। र यो वैदेशिक रोजगारतर्फको लागि चाहिँ मागभन्दा अत्यधिक आवेदन आउने हुनाले समय अवधि लम्बिने अवस्था भने नआउने नै देखिन्छ। त्यसैले चैतको 15 गतेभित्रै आवेदन दिनुहोला। त्यसैगरी संक्षिप्त वित्तीय विवरणलाई हेर्दाखेरि चाहिँ यस कालङ्गा हाइड्रो लिमिटेडको 2081-82 को वास्तविक प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि 98.56 रुपियाँ रहेको छ भने त्यसैगरी प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि चाहिँ 1.48 रुपियाँ रहेको छ। र अब रेटिङबारे कुरा गर्दा चाहिँ यस कालङ्गा हाइड्रो लिमिटेडलाई केयर रेटिङ नेपाल लिमिटेड काठमाडौँबाट care rating BB share rating प्राप्त भएको छ। र यस रेटिङको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र अब त्यसैगरी दरखास्त फारम प्राप्त गर्ने साथै बुझाउने स्थानहरू, सङ्कलन केन्द्रका नाम र ठेगानाहरूलाई चाहिँ यहाँ हेरौँ है त। जसमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ कालङ्गा हाइड्रो लिमिटेड सुनकुडा, खिराटडी र बाँझ गाउँपालिका बझाङ आयोजना स्थल कार्यालय यसमार्फत आवेदन दिन सक्नुहुन्छ। साथै Nepal investment mega bank limited Kedarsiu 1 Bajhang मार्फत, त्यसैगरी ग्लोबल आइएमई ब्याङ्क लिमिटेड जय पृथ्वी नगरपालिका 10 बझाङ, गोकुलेश्वर शैल्य शिखर 9 दार्चुला मार्फत, साथै कुमारी ब्याङ्क लिमिटेड 26 पाथिभरा गाउँपालिका बझाङ र डिलासिनी गाउँपालिका बैतडी, त्यसैगरी कृषि विकास ब्याङ्क लिमिटेड बुगल नगरपालिका 4 बझाङ र साथसाथै सानिमा क्यापिटल लिमिटेड सममार्ग नक्साल काठमाडौँ मार्फत आवेदन दिन सक्नुहुनेछ। र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका हकमा भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसबा प्रणाली मार्फत सजिलै आवेदन दिन सक्नुहुनेछ। र त्यसैगरी बिक्री प्रबन्धक यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। आयोजनाको बारे कुरा गर्दा चाहिँ आयोजनाको नाम कालङ्गागाड जलविद्युत आयोजना रहेको छ र आयोजनाको स्थल बझाङ जिल्ला सुनकुडा, खिराटडी र बाँझ गाउँपालिका अवस्थित रहेको छ। त्यसैगरी पोलको संख्या चाहिँ 109 वटा रहेको छ भने दूरी चाहिँ 33.3 किलोमिटर रहेको छ। त्यसैगरी यहाँ तलपट्टि प्रमुख विशेषतालाई हेरौँ, जसमा आयोजनाको स्रोत नदीको नाम चाहिँ कालङ्गागाड नदी रहेको छ। त्यसैगरी ग्रस हेडमा 136.50 मिटर, त्यसैगरी जलाधार क्षेत्र चाहिँ 446.71 वर्ग किलोमिटर, त्यसैगरी औसत जल प्रवाह चाहिँ 20.70 क्युबिक मिटर पर सेकेन्ड, त्यसैगरी बाँधको लम्बाइ तथा उचाइलाई हेर्दाखेरि चाहिँ 42 मिटर लम्बाइ रहेको छ भने 4 मिटर उचाइ रहेको छ। त्यसैगरी आयोजनाको किसिमलाई हेर्दाखेरि चाहिँ यो रन अफ the river प्रकारको रहेको छ, जसको अर्थ रहेको छ नदीको बहावमा चल्ने प्रकारको जलविद्युत आयोजना हो। र त्यसैगरी औसत वार्षिक ऊर्जालाई हेर्दाखेरि चाहिँ 97.963 गिगावाट our अर्थात् GWH रहेको छ। प्रसारण लाइन चाहिँ 132 केभी रहेको छ भने व्यावसायिक उत्पादन सुरु भएको मितिलाई हेर्दाखेरि 2079 साल 10 महिना 27 गतेदेखि सुरु भएको रहेछ। विद्युत उत्पादन अनुमति प्राप्त भएको मितिलाई हेर्दाखेरि चाहिँ 2072 साल 10 महिना 14 गतेदेखि प्राप्त भएको रहेछ अनुमति। र त्यसैगरी विद्युत उत्पादन अनुमति बहाल रहने मितिलाई हेर्दाखेरि चाहिँ 2107 साल 12 महिना 13 गतेसम्म, अर्थात् अझै 25 वर्ष 3 महिना बाँकी रहेको छ। र त्यसै गरी जडित क्षमतालाई हेर्दाखेरि चाहिँ 15.33 मेगावाटको रहेको छ। त्यसै गरी जम्मा लागत निर्माण अवधिको ब्याज सहितलाई हेर्दाखेरि चाहिँ यो रुपियाँ 4 अर्ब 33 करोड 93 लाख 42 हजार 310 रहेको छ। डिस्काउन्ट दरलाई हेर्दाखेरि चाहिँ 8% रहेको छ भने वित्तीय विश्लेषण फाइनेन्सियल एनालिसिस पिरियड 28 वर्ष। त्यसै गरी आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि प्रोजेक्टलाई हेर्दाखेरि चाहिँ 9.29 वर्ष रहेको छ भने त्यसै गरी आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 18.01 वर्ष रहेको छ। त्यसै गरी आयोजनाको प्रति मेगावाट लागत रकम निर्धारण अवधिको ब्याज सहितलाई हेर्दाखेरि चाहिँ रु 28 करोड 30 लाख 62 हजार 120.68 रहेको छ। र तलपट्टि वित्तीय परिसूचक पनि दिइएको छ, यसलाई पनि एक फेर हेरौँ। नेट प्रेजेन्ट भ्याल्यु अर्थात् एनपिभीलाई हेर्ने हो भने चाहिँ रु 70 करोड 15 लाख 97 हजार 171 रहेको छ। त्यसै गरी इन्टर्नल रेट अफ रिटर्न अर्थात् आइआरआरलाई हेर्दाखेरि चाहिँ 9.78% रहेको छ भने त्यसै गरी अपेक्षित प्रतिफल इक्विटी आइआरआरलाई हेर्दाखेरि चाहिँ 11.21% रहेको छ भने डेप्ट टु इक्विटी रेसियोलाई हेर्दाखेरि चाहिँ बिफोर आइपिओ, आइपिओ निष्कासन गर्नु अघि 80:20 रहेको छ भने त्यसै गरी डेप्ट to equity ratio after IPO, IPO निष्कासन पश्चात चाहिँ यसको रेसियो चाहिँ 66:34मा कायम।